तपाईहरुले आफ्नो टिएमएस मार्फत आफूसँग भएको शेयरहरू बिक्री गरिसक्नु भएको छ र अब EDIS गरेर तपाईहरुसँग भएको शेयरलाई कसरी ट्रान्सफर गर्न सकिन्छ र यसरी ट्रान्सफर गरेर तपाईहरु 20% क्लोज आउटबाट कसरी बच्न सक्नुहुन्छ त्यो विषयमा आज हामी चर्चा गर्न गइराखेका छौँ। साथसाथै साथीहरू, आजको भिडियोमा हामी my EDS गर्ने क्रममा त्योभन्दा पहिला हामीले आफ्नो weighted average cost of capital कुनै पनि स्टकको WACC कसरी क्यालकुलेसन गरिन्छ, सिस्टमले अटो क्यालकुलेसन गर्दाखेरि हामीले कसरी अटो क्यालकुलेसन उपयोग गर्न सकिन्छ र हाम्रो आफ्नो होल्डिङ पिरियडलाई हामीले कसरी क्यालकुलेसन गर्न सकिन्छ र साथसाथै WACC weighted average cost of capital calculation भइसकेपछि हामीसँग भएको स्टकहरूको WACC हामीले एकै ठाउँमा कसरी हेर्न सकिन्छ त्यो विषयमा पनि मैले यो भिडियो मार्फत जानकारी गराउनेछु। तपाईहरुले आफूसँग भएका IPO का शेयर अथवा तपाईले भर्खरै सेकेन्डरी मार्केटबाट शेयर खरिद गरेर बिक्री गर्नुभएको छ र EDIS गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुकै लागि हो। म सम्पूर्ण विवरण, सम्पूर्ण डिटेल यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउनेछु। भिडियो पुरै हेर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरू, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला। तपाईहरुलाई सर्वप्रथम म स्वयं आफैले मेरो शेयर मार्फत सबै कुराहरू क्यालकुलेसन गरेरै तपाईहरुलाई सबै कुराहरू जानकारी गराउनेछु। ल आउनुहोस्, क्यालकुलेसनको लागि हामी डेस्कटप स्क्रिनतर्फ लागौँ। हामीहरू डेस्कटप स्क्रिनमा आइसकेका छौँ। सर्वप्रथम हामीले CDSC को वेबसाइटबाट मेरो शेयरलाई क्लिक गर्छौँ। यो प्रोसेस पनि तपाईहरुको लागि नयाँ नहुन सक्छ। सेलेक्ट your DP मा तपाईले जुन ब्रोकरकोबाट TMS account बनाउनु भएको छ उक्त ब्रोकरको नाम यहाँ राख्नुपर्ने हुन्छ। तपाईको युजर नेम जुन ब्रोकरले मेरो शेयरको लागि उपलब्ध गराएको हुन्छ अथवा चाहिँ तपाईले जुन ब्याङ्कबाट डिम्याट गराउने क्रममा मेरो शेयरको जुन लगइन डिटेल दिएको हुन्छ उक्त डिटेल अनि उक्त पासवर्डलाई यहाँनिर फिलअप गरिसकेपछि हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि यस किसिमको डेस्कटप भ्यू हामीले देख्न सक्छौँ। हामीले शेयर बिक्री गरिसकेपछि सर्वप्रथम हामी my purchase सोर्समा जानुपर्ने हुन्छ। EDIS गर्नको लागि नम्बर 1 स्टेप भनेकै my purchase सोर्समा जानु हो। यहाँ गइसकेपछि तपाईले जुन स्क्रिप्ट सेल गर्नुभएको छ त्यो स्क्रिप्टको, जस्तो मैले यो एउटा स्टक सेल गरेको छु, मैले यहाँ स्टकको नाम लिन चाहेन र मैले यो स्टक तपाईहरुलाई सार्वजनिक गर्न पनि चाहेन, त्यसैले मैले स्टकको नाम चाहिँ ब्लर गरेको छु। तपाईले आफूसँग भएको शेयरहरू जुन सेल गर्नुभएको छ र जसको EDIS गर्न चाहनुहुन्छ, गर्दै हुनुहुन्छ, उक्त शेयरको नाम यहाँ टाइप गरिसकेपछि सर्चमा जानुपर्ने हुन्छ। सर्चमा गइसकेपछि सिम्पली यस किसिमको फर्मेट आउँछ। यहाँ स्क्रिप्ट भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ टिक लगाउने ठाउँ पनि छ। यो टिकमा लगाउनु भयो भने तपाईसँग भएका विभिन्न मितिमा खरिद गरिएका शेयरहरूको एकमुष्ट weighted average cost of capital WACC calculation हुन्छ। हामी त्यसपछि प्रोसिड गर्ने। प्रोसिड गरिसकेपछि यहाँनिर तपाईहरुलाई कुनै पनि अप्सन दिएको छैन। पहिला पहिला यहाँनिर चाहिँ अलिकति अप्सनहरू तपाई आफै पर्चेज प्राइसहरू फिलअप गर्न सकिने किसिमको सिस्टम थियो भने अहिले सिस्टमले अटो क्यालकुलेसन गर्ने गर्छ। तपाईहरुले केही पनि गर्नु पर्दैन, जस्ट सिलेक्सन गर्नुहोस् अनि फेरि अपडेट गरिदिनुहोस्। मैले जुन स्टक बिक्री गरेको थिएँ उक्त स्टकको मैले WACC calculation गरिसकेको छु। कति क्वान्टिटीको कुन रेटमा WACC calculation भयो, त्यसको टोटल कस्ट कति लागेको थियो यहाँनिर डिस्प्ले भएको छ। तपाईहरुले पनि यस किसिमको डिस्प्ले आफ्नो स्टकको देख्नुहुन्छ। पर्चेस सोर्स अब हाम्रो क्यालकुलेसन भइसक्यो। तपाईले एकभन्दा बढी स्टक बेच्नु भएको छ भने फेरि यहाँनिर स्क्रिप्टमा उक्त स्टकको सिम्बल नेम चाहिँ यहाँनिर टाइप गरेर फेरि यसै गरेर उक्त अर्को सेयरको पनि WACC calculation गर्नुपर्ने हुन्छ। त्यसै गरेर त्यसपछि पर्चेस सोर्समा हामीले WACC calculation गरिसकेपछि my होल्डिङमा जानुपर्ने हुन्छ। My होल्डिङमा गइसकेपछि भर्खरै बेचेको सेयरको, आज बेचेको सेयरको होल्डिङ पिरियड यहाँनिर काउन्ट गर्छु, क्यालकुलेसन गर्छु। यहाँ पनि केही गर्नु पर्दैन, म्यानुअल इन्ट्री कहीँ केही गर्नु पर्दैन, खालि टिक लगाउने अप्सनहरूमा अनि चाहिँ प्रोसिड गरिदिने, फेरि टिक लगाइदिने कन्फर्मेसनको लागि। यो क्यापिटल गेन ट्याक्स क्यालकुलेसनको लागि my holding calculation गर्ने गरिन्छ। त्यस पश्चात अपडेट गरिदिने, यो पनि अपडेट भइसकेको हुन्छ। अनि यहाँ रहेको अर्को जुन सिम्बल छ my WACC भनेको My weighted average cost of capital, विभिन्न सेयरहरू जुन तपाईँहरूले सेयर तपाईँसँग जति पनि छ उक्त सेयरहरूको WACC सबैको क्यालकुलेसन गर्नुभएको छ भने यहाँ एकमुष्ट सबै सेयरहरूको एकै ठाउँमा चाहिँ WACC कति छ त भन्ने कुरो डिस्प्ले गरिदिन्छ। मैले यहाँनिर कतिपय स्टकहरूको मैले WACC calculation गरेको छैन, तसर्थ यहाँ समराइज डाटा चाहिँ WACC मा डिस्प्ले भएको छैन। यो my WACC को खासै उपयोग चाहिँ छैन, खालि कुन कुन सेयरको चाहिँ कति मैले कस्ट मेरो लागेको रहेछ भन्ने हेर्नुको लागि मात्रै my WACC use हुने गर्दछ। साथीहरूलाई मैले फेरि यो स्टेजलाई रिपिट गर्न चाहेँ। सर्वप्रथम पर्चेस सोर्समा जानुपर्ने हुन्छ EDIS गर्नको लागि। My purchase source अन्तर्गत रहेको पर्चेस सोर्समा गइसकेपछि यहाँ तपाईँले कुनै एउटा आफूसँग भएको स्क्रिप्ट जुन चाहिँ सेल गर्नुभएको छ र जसलाई EDIS गर्न चाहनुहुन्छ उक्त सेयरको यहाँनिर टाइप गरिसकेपछि पर्चेस सोर्स क्यालकुलेसन हुन्छ। त्यसपछि त्यही सेयरको यहाँनिर स्क्रिप्ट डिटेल टाइप गरेर सर्च गर्ने, प्रोसिड गरिसकेपछि चाहिँ फेरि तपाईँको उक्त स्टक कति समय होल्ड गर्नुभयो त्यसको क्यालकुलेसन यहाँनिर हुन्छ। यति दुईवटा क्यालकुलेसन गरिसकेपछि अब तपाईँ my EDIS मा जानुपर्ने हुन्छ। My EDIS मा गइसकेपछि यहाँ तिन चारवटा तपाईँहरूले ट्याब देख्नुहुन्छ। यो सेकेन्ड नम्बरकोमा तपाईँहरू जानु होला, जुन चाहिँ ट्रान्सफर सेयर भनेर भनेको छ। ट्रान्सफर सेयरमा गइसकेपछि हामीले यहाँनिर उस डिटेलहरू भ्यू गर्न पनि सक्छौँ। मैले आज बेचेको सेयरको चाहिँ EDIS गर्न गइरहेको हुनाले म आजको मितिको सेयरहरू यहाँनिर ट्रान्सफर गर्छु। यस्तै माथि गएर सबै माथि गएर यो चेकबक्समा क्लिक गरेपछि सबै कुन कुन डिम्याटमा यो ट्रान्सफर हुने हो उक्त सबै एकमुष्ट सेलेक्सन हुन्छ र प्रोसिड गरिसकेपछि चाहिँ हाम्रो सेयर ट्रान्सफर भएको मानिन्छ। तपाईँहरूले केही सेयर ट्रान्सफर गर्छु केही गर्दिनँ भन्नुहुन्छ भने पनि यहाँनिर त्यो अप्सनहरू छ। जस्तो म यो सेयर गर्छु, यो गर्छु, यो गर्छु अनि अरू चाहिँ गर्दिनँ भन्नुहुन्छ भने पनि त्यो अप्सन छ। तर एउटा कुरा याद राख्नुहोला, बेचेको सेयर EDIS गर्नु भएन भने 20% क्लोज आउट पेनाल्टी पर्ने गर्छ र 20% भनेको एकदम ठुलो रकम हो। त्यो चाहिँ सेयर बजारमा कमाउन निकै टाइम पनि लाग्न सक्छ र धेरै गाह्रो पनि हुनसक्छ। यसरी एकमुष्ट सबै कुराहरूलाई चेक गरिसकेपछि प्रोसिड गर्ने अनि यो लास्टनिर यो कन्फर्मेसन छ, यो कन्फर्मेसनलाई टिक लाउने र मसँग भएको सेयरहरूलाई ट्रान्सफर गर्न सहमत छु भन्ने चाहिँ एक किसिमको यो टिक चेकबक्स हो। अब हामी यसलाई कन्फर्म गरिसकेपछि EDIS को प्रक्रिया पुरा हुन्छ र हामीसँग भएको सेयर अब त्यो चाहिँ जुन जुन डिम्याटले खरिद गर्नुभएको छ उहाँहरूको डिम्याटमा उक्त सेयर ट्रान्सफर हुने गर्दछ। अब ट्रान्सफर गरिसकेपछि सेयरको अवस्था के छ त्यो पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ लास्टमा हाम्रो कुराहरू यो चिजहरू देखिने गर्छ। मैले भर्खर जुन स्टकको EDIS गरेको छु, ट्रान्सफर गरेको छु, यहाँ इनिसिएटेडमा चाहिँ त्यो कुराहरू देखाउँछ। इनिसिएटेड भनेको मैले मेरो पार्टबाट चाहिँ इनिसिएट गरिदिइसकेको छु। अब मलाई क्लोज आउट पेनाल्टी जुन 20% हुन्छ त्यो पर्दैन। अब ब्रोकरको पार्टमा चाहिँ उसले गर्नुपर्ने कुराहरू रह्यो, उसले चाहिँ त्यो गरिसकेपछि यस किसिमको माथि जुन सेटल देख्नु भएको छ यो सेटल भनेर यहाँनिर इन्फर्मेसन डिस्प्ले हुने गर्छ। यसरी साथीहरू my EDIS कसरी गर्ने भन्ने विषयमा तपाईँहरूले डिटेल जानकारी पाइसक्नु भएको छ होला र EDIS गरेको कन्फर्मेसन पनि कसरी हुने रहेछ भन्ने पनि पूर्ण रूपले थाहा पाइसक्नु भएको होला भन्ने विश्वासका साथ भिडियो अत्यन्तै तपाईँहरूको लागि लाभदायकमूलक रह्यो होला भन्ने विश्वासका साथ म यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु। आगामी भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार।